सामुदायिक ग्रामीण विकास समाज नेपालको आयोजनामा दार्चुलामा महिला भलिबल सुरु भएको छ। बुधबारबाट सुरु भएको प्रतियोगितामा जिल्लाका 8 स्थानीय तहका 8 महिला टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। खेल क्षेत्रमा विकास गर्न महिलाको पहिचान हुने गरी महिला भलिबल प्रतियोगिताको आयोजना गरिएको छ। खेल क्षेत्रको विकास र महिलाहरूको प्रतिभालाई पहिचान गर्न प्रतियोगिताको आयोजना गरिएको हो।
गरिराखेको संस्था हो र यस सिआरडिएसको स्थापना नै डाँडाकोटमा महिलाहरूको शिक्षामा कमी भयो, सहभागिता भएन, डेरामा बस्ने गरिकन छात्राहरूलाई पढाउन थालेनन् भन्ने स्कुल विद्यालय स्थापना गर्ने हिसाबमै।
यहाँनिर जोड्नुको कारण यहाँनिर अब विभिन्न क्षेत्र नौवटा स्थानीय तहका मान्छेहरू यहाँनिर आएका छन् र यसमा अब हामीले जुन जिल्लाका 192वटा विद्यालयमा कार्यक्रम गरेका छौँ, यसबाट चाहिँ।
स्थानीय स्तरमा यस्ता प्रतियोगिताहरू आयोजना भएमा खेलाडी उत्पादन र खेलप्रति खेलाडीको उत्साह जाग्ने खेलाडीहरूको भनाइ छ।
नगरपालिका कुनै पनि पुरुषहरूलाई मात्र गरिरहेछन्। अब कुनै पनि गेम भलिबल मात्र होइन, महिलाहरूलाई कबड्डी अन्य एथलेटिक्स छ तिनीहरूलाई पनि अझै माथि उक्कास्यो भने महिलाहरू अगाडि बढ्न सक्छन् होला।
सामुदायिक ग्रामीण विकास समाज नेपाल दार्चुलाको 25औं रजत जयन्ती तथा 26औं साधारण सभाको पूर्व सन्ध्यामा भलिबल प्रतियोगिताको आयोजना गरिएको हो।